नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा हामीले मुटु रोगका प्रमुख 12 लक्षणको बारेमा कुराकानी गर्नेछौँ। हामीले प्रमुख 12वटा लक्षणहरू बताउनेछौँ। ती लक्षणहरू चाहिँ तपाईसँग मिल्दाजुल्दा छन् भने चाहिँ कतै मुटु रोगको समस्या त होइन भन्ने चाहिँ एउटा सङ्केत दिन्छ र तपाईँले चाहिँ मुटु रोग विशेषज्ञ कहाँ गएर चाहिँ जचाउनु पर्ने हुन्छ है। यस्ता यस्ता तपाईँको लक्षणहरू देखिए भने। र एउटा लक्षण मिल्दैमा फेरि डराइहाल्नु पर्ने, हतोत्साहित भइहाल्नु पर्ने गर्नु हुँदैन, किनकि मुटु भनेको एकदमै संवेदनशील अङ्ग हो। यसमा चाहिँ डर, चिन्ता होइन बढी लिनु पनि हुँदैन। यसलाई चाहिँ उपचारतिर लाग्नुपर्ने हुन्छ। उपचार गऱ्यो भने चाहिँ निको हुन्छ, धेरै रोगहरू चाहिँ निको हुन्छन्। त्यो हुनाले चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला र जानकारीको लागि साथीहरूलाई पनि सेयर गरिदिनु होला है। र कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ कृपया यहाँ कमेन्ट चाहिँ गर्न नबिर्सनु होला है त। र आगामी दिनमा चाहिँ कुन रोगको बारेमा अथवा कुन विषयवस्तुमा भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिन नबिर्सनु होला। हामी त्यही अनुसार भिडियो लिएर आउनेछौँ। आउनुहोस् अब मुटु रोगका लक्षणहरूको बारेमा जानौँ। नम्बर 1 मा छ छातीको बीच भागमा दुख्ने है। यदि तपाईँको यो छातीको बीच भागमा दुख्छ भने चाहिँ त्यो के हो त भन्दाखेरि मुटु रोगको लक्षण हो। किनकि हामीले कतिपयले चाहिँ हाम्रो मुटु चाहिँ यतापट्टि देब्रेपट्टि होइन, देब्रेपट्टि चाहिँ हामीले चाहिँ मुटु छ भनेर भन्ने गर्छौँ होइन। हामीले ट्याक्क यसरी छातीमा हात राख्दा पनि हाम्रो मुटुमा छेउ तिमी भन्दाखेरि हामीले देब्रेपट्टि चाहिँ लाने गर्छौँ। तर मुटु चाहिँ दायाँ र बायाँ दुवैपट्टि नभएर चाहिँ यो के हुन्छ त छातीको बीच भागमा चाहिँ हुने गर्छ। त्यो हुनाले चाहिँ त्यहाँनिर दुख्यो भने पनि मुटु रोगको समस्या हो कि भनेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, सोध्नुपर्ने हुन्छ, सजग हुनुपर्छ है त। आत्तिनु चाहिँ हुँदैन, यो कुरा चाहिँ ध्यान दिनु होला। आत्तिने भन्ने कुरा चाहिँ मनमा नलिनु होला है त। हामी चाहिँ सचेत हुनुपर्छ। त्यही सम्बन्धी डाक्टर कहाँ गएर हामीले चेक जाँच गराउनु पर्ने हुन्छ है। त्यस्तै गरी दोस्रो नम्बरमा रहेको छ दम बढ्ने है। तपाईँको चाहिँ थोरै उकालो हिँड्दा पनि दम बढ्ने, सामान्य काम गर्दा पनि दम बढ्ने समस्याहरू छ होइन, सास फेर्न अप्ठ्यारो हुने खालको समस्याहरू छ भने पनि त्यो के हुन्छ सक्छ त भन्दाखेरि मुटु रोगको लक्षण हुन सक्छ। तर दम बढिहाल्योमा मुटु रोग भयो नै भनेर आत्तिनु चाहिँ भएन। तपाईँ चाहिँ के गर्नु पर्यो त भन्दाखेरि मुटु रोग विशेषज्ञ गएर चाहिँ जाँच गराउनु पर्यो है त। अब त्यस्तै गरी 3 नम्बरको लक्षण हेरौँ, खुट्टाहरू सुन्निने है। अब कहिलेकाहीँ हामी काम गर्दाखेरि, बढी काम गर्दाखेरि अथवा कुनै बेला चाहिँ दौडियो भने, सामान्य खुट्टामा चोटपटक लाग्यो भने अथवा कहिलेकाहीँ हामी लामो दूरीको यात्रा गर्दाखेरि बसहरूमा होइन खुट्टा झुन्डिएको छ भने त्यो सुन्निन्छ, त्यो स्वाभाविक हो। त्यसरी झुन्डिँदाखेरि अथवा कामहरू गर्दाखेरि सुन्निने खुट्टाहरू छुट्टी कुरा। तर नियमित रूपमा घरमा यत्तिकै पनि तपाईँको खुट्टाहरू सुन्निने समस्याहरू चाहिँ देखिएको छ भने चाहिँ त्यो के हो भन्नु पर्यो, बुझ्नु पर्यो त भन्दाखेरि कतै मुटु रोगको लक्षण त होइन, मुटुको समस्या त भएन मलाई भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। यो सँगसँगै अरू लक्षणहरू पनि मिल्न गए भने है। अब त्यस्तै गरेर अर्को हेरौँ है, घाँटीका रक्तनलीहरू फुल्ने। यदि तपाईँको चाहिँ घाँटीमा होइन रक्तनलीहरू एकदमै फुल्लिरहेका छन् भने पनि कतै मुटु रोगको लक्षण त होइन भनेर चाहिँ बुझ्नु पर्यो। अब कोही कोहीको चाहिँ यसो बुढा पुरानाहरूको होइन बोल्दाखेरि चाहिँ त्यो बुढौली लागेपछि हल्का त्यो यस्तो घाँटी तन्किँदाखेरि बोल्दाखेरि चिच्याउँदाखेरि चाहिँ रक्तनलीहरू फुल्लिन्छन्, त्यो स्वाभाविक हो। तर नर्मल अवस्थामा पनि रक्तनलीहरू फुल्ने समस्या छ भने चाहिँ कतै मुटु रोग हो कि भनेर चाहिँ सचेत चाहिँ रहनु पर्यो है त। अनि त्यस्तै गरेर तपाईँको चाहिँ ओठ, जिब्रो र औँलाका टुप्पाहरू निलो हुने, जस्तो तपाईँले यहाँ तस्बिरमा हेर्न सक्नुहुन्छ। यो जिब्रोमा यति धेरै निलो त हुँदैन है, फेरि तस्बिरमा देखाए जस्तो तस्बिरमा देखाउँदाखेरि निलो भनेर देखाएको मात्र हो होइन। जिब्रोको टुप्पो भयो होइन, औँलाका टुप्पाहरू र तपाईँको ओठ चाहिँ निलो भएको छ, यदि निलो देखिएको छ भने पनि कतै मलाई मुटु रोग लाग्यो कि भनेर चाहिँ सचेत हुनु पर्यो है त। त्यस्तै गरी अर्को हेरौँ, औँलाका टुप्पा होइन, तपाईँको चाहिँ औँलाका टुप्पाहरू बाक्लो र थोरै चाक्ला भनेको थोरै फराकिलो जस्तो हुने, औँलाका टुप्पाहरू होइन अलिकति बाक्लो खालको हुने अलि बढी होइन, अनि त्यस्तै गरी हल्का चाक्ला खालको भयो भने पनि अथवा फराकिलो खालको भयो भने पनि कतै मुटु रोग हो कि भनेर चाहिँ सचेत हुनु पर्यो है त। अनि यस्तो अवस्था छ भने चाहिँ मुटु रोग विशेषज्ञ कहाँ गएर चाहिँ जाँच गराउनु पर्यो। त्यस्तै गरी तपाईँको चाहिँ टाउको दुख्ने र चक्कर लाग्ने है। अब कहिलेकाहीँ गर्मीको कारणले, ग्यास्ट्राइटिसको कारणले, अन्य तनावको कारणले होइन, अन्य अन्य कारणले टाउको दुख्छ होइन। कहिलेकाहीँ कमजोरी हुँदाखेरि नियमित रूपमा हामी बिरामी परिरहेका छौँ भने पनि चक्कर लाग्न सक्छ। कहिलेकाहीँ यसो घाममा बसेर बढी समय घाममा बसेर उठ्दा पनि चक्कर लाग्न सक्छ, यो स्वाभाविक हो। तर निरन्तर रूपमा चाहिँ टाउको दुखिरहेको छ होइन, तपाईँलाई बेला बेलामा चक्कर लागिरहेको छ भने चाहिँ कतै मुटु रोग हो कि भनेर चाहिँ सचेत हुनु पर्यो है त।
त्यस्तै गरी अर्को छ मुटुको धड्कन रोकिने वा छिटो चल्ने, हैन। मुटुको धड्कन रोकिएको छ भने पनि मुटु रोग नै भयो भन्ने कुरा बुझ्नु पर्यो। एकदमै आवश्यकभन्दा बढी चलेको छ भने पनि के हुन्छ त भन्दाखेरि मुटु रोग हो कि भन्ने शङ्का गर्नु पर्यो। अब नर्मल वयस्क मानिसको चाहिँ एक मिनटमा चाहिँ 72 देखि 80 पटक चाहिँ धड्किने हो मुटुको धड्कन, हैन। 72 देखि 80 पटक एक मिनटमा है त, नर्मल मानिसको है, वयस्क मानिसको। अब त्यही अनुसार छ भने चाहिँ ठिकै छ भन्ने कुरा बुझ्नु पर्यो। अब एकदमै कम भयो भने पनि किन कम भयो भन्ने बुझ्नु पर्यो। एकदमै फास्ट चलेको छ भने पनि त्योभन्दा अत्याधिक धेरै भयो भने पनि के गर्नु त, किन धेरै भयो भन्नु पर्यो, मुटु रोगको लक्षण हो कि भनेर चाहिँ बुझ्नु पर्यो, सचेत रहनु पर्यो है त। अब त्यस्तै गरी अर्को छ कफमा रगत देखा पर्ने है, खकारमा चाहिँ रगत देखा पर्यो भने पनि कति मुटु रोग हो कि भनेर चाहिँ बुझ्नु पर्यो है त। योभन्दा बाहेक चाहिँ तपाईँको क्षयरोगको कारणले पनि तपाईँको खकारमा रगत देखा पर्न सक्छ, हैन, अरू अरू कारणले पनि देखा पर्न सक्छ। यो सँगसँगै अन्य लक्षणहरू पनि मिलेका छन् भने चाहिँ मुटु रोग हो कि भनेर चाहिँ सोच्नु पर्यो, हैन। तर खकारमा रगत देखा पर्यो भने पनि उपचार त गराउनु पर्यो नि त, मुटु रोग हो कि भनेर नसोचे पनि उपचार त गर्नु पर्यो, हैन। त्यस्तै गरेर तपाईँको चाहिँ जोर्नीहरू दुख्ने, सुनिने र ज्वरो आउने है, यो खालको समस्याहरू भयो भने पनि तपाईँको अत्याधिक मात्रामा जोर्नीहरू दुख्छ, जोर्नीहरू चाहिँ सुनिएका छन् र तपाईँको चाहिँ ज्वरो पनि आइरहेको छ निरन्तर रूपमा भने पनि कतै मुटु रोग हो कि भनेर चाहिँ सजग चाहिँ हुनु पर्यो भन्ने कुरा चाहिँ यहाँबाट बुझ्नु पर्यो है त। मुटु रोग विशेषज्ञ गएर चाहिँ जचाउनु पर्यो। अनि त्यस्तै गरी छ तपाईँको चाहिँ हात, खुट्टा, ओठ आदि झड्का दिँदै अनि अनियन्त्रित रूपमा चाहिँ चल्ने, एकदमै हात, खुट्टा, ओठ आदिमा चाहिँ झड्का दिने र अनियन्त्रित रूपमा चल्ने के है, नसाहरूमा चाहिँ यसो बढी झड्का दिने, अनियन्त्रित रूपमा चाहिँ चले जस्तो, किन यस्तो भयो, किन झड्कियो भन्ने खालको चाहिँ त्यस्तो खालको भान हुने समस्या छ भने पनि हैन, यो चाहिँ मुटु रोग हो कि कतै भनेर चाहिँ सचेत हुनु पर्यो भन्ने कुरा चाहिँ यहाँबाट बुझ्नु पर्यो है त। अनि त्यस्तै गरी छातीमा चाहिँ हात राख्दाखेरि थर्किएको महसुस हुने, तपाईँको आफ्नो छातीमा तपाईँले चाहिँ आफ्नो हात राख्नुहोस् र त्यहाँ हात राख्दाखेरि तपाईँको चाहिँ यदि थर्किएको जस्तो महसुस हुन्छ भने हैन, तपाईँले चाहिँ कतै मुटु रोग हो कि भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है त। छातीमा चाहिँ हात राख्दाखेरि चाहिँ थर्किएको जस्तो महसुस भइरहेको छ भने। अब यी हामीले चाहिँ मुटु रोगका लक्षणहरूको बारेमा चाहिँ कुराकानी गऱ्यौँ। अब यी लक्षणहरू एउटा लक्षण देखियो भन्दैमा कसैलाई ज्वरो आएको होला, कसैको चाहिँ खुट्टा सुन्निएको होला, कसैको टाउको दुखेको होला, हो म त मुटु रोग हो कि आत्तिहाल्ने होइन। कुनै पनि रोगमा चाहिँ आत्तिने होइन, आत्तिने चाहिँ आफ्नो कमजोर गराउँछ। धेरै रोगहरू चाहिँ आत्मविश्वासले पनि जित्न सकिन्छ। त्यसैले चाहिँ आत्मविश्वास चाहिँ बलियो हुनुपर्ने हुन्छ र समयमा हामीले गर्नुपर्ने के त भन्दाखेरि चिकित्सक कहाँ, डाक्टर कहाँ गएर चाहिँ हामीले चेक जाँच गराउने, औषधि उपचार गर्ने कुरा नै हो है त। हस् त भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला।